एउटै रवि रहेछन् भाइ दम भएको, रहेछन् भाइ दम भएको, यही नेपाली आमाले जन्माएको। काली पारे दाई, काली पारे दाई, अब घन्टीलाई सपोर्ट गरौँ है। रहेछन् भाइ दम भएको, रहेछन् भाइ दम भएको, यही नेपाली आमाले जन्माएको। काली पारे दाई, काली पारे दाई, अब घन्टीलाई सपोर्ट गरौँ है। गर्नु छ घन्टीलाई मायामा, घन्टीलाई मायामा, पुरानालाई फालेर नयाँमा। काली पारे दाई, काली पारे दाई, अब घन्टीलाई सपोर्ट गरौँ है। यो हाम्रो मायामा, यो हाम्रो मायामा, पुरानोलाई फालेर नयाँमा। कोसी पारी दाई, कोसी पारी दाई, अब घन्टीलाई सपोर्ट गरौँ है। कोसी पारी दाई, अब घन्टीलाई सपोर्ट गरौँ है। विपक्षको के हाल छ त, के हाल छ त, हाँसी हाँसी ल्याउनु छ बहुमत। काली पारी दाई, काली पारी दाई, यही घन्टी सबैले अब बजाउँ है। काली पारी दाई, यही घन्टी सबैले अब बजाउँ है। धन्यवाद। र जति पनि हिजो पुरानोमा लागेर काम गरेको यो ढाँटेकै छैन भन्नै पर्दाखेरि गाउँमा कति थियो, मैले काङ्ग्रेसमा बसेर काम गर्दा म सिलाइ गर्थेँ होइन, म त्यति धेरै कुनै एउटा विज्ञ बौद्धिक पढे लेखेको मान्छे होइन, म कामको विज्ञ मान्छे चाहिँ हो है। यति चाहिँ फेरि म आफ्नै कामको विज्ञले गर्दा आफ्नो ताउलोमा जाउलो हाल्न आफै सक्ने भएको हो, मैले कसैको पछि लाग्नु परेको छैन होइन। मेरो आफ्ना छोराछोरी पढाइकन देश विदेश सबै पठाइसकेको छु। म जति राजनीति गरे पनि सक्ने क्षमता भएको छ, तर म सपोर्ट मात्रै गर्छु पार्टीभित्र, बाहिर चाहिँ जान्न। र त्यो काम गर्दै गर्दा पनि काङ्ग्रेसहरूलाई धेरै कुराहरूको चाहिँ अहिले चाहिँ थोरै थोरै मनमा खण्डन भइरहेको होला। एउटा हाम्रो गाउँमा भएको चेलीले यति हामीलाई सपोर्ट गर्दाखेरि पनि हामीले उसलाई कुनै कुराहरूमा मन दुखायौँ भन्ने त त्यो भएको छ होला, यो कुरा फुकोस् छैन। तर आज जुन रविमाथि गरेको यो अत्याचारीको कुरालाई चाहिँ हामी मिडियादेखि नै एउटा रवि चाहिँ एउटा नेपालको छोरो, एउटी आमाको छोरो नभइकन नेपाली सबै आमाको चाहिँ छोरा रवि भनेर हामी सबै आमाहरूले माया गरेर, त्यही होइन त। घन्टीमय भइसक्यो संसार, काली पारे दाई, काली पारे दाई, अब घन्टीलाई सपोर्ट गरौँ है। कोसी पारी दाई, अब घन्टीलाई सपोर्ट गरौँ है।
सन्तोष कुमार यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्व नगरपालिका, उहाँ सामाजिक अभियन्ता हुनुहुन्छ।
अरूलाई पनि बोलाउँदै गर्नु, उहाँले लाउँदै गर्नु।
दिपेश कुमार यादव, सर्लाही जिल्ला हरिपूर्व नगरपालिका, उहाँ पनि सामाजिक अभियन्ता हुनुहुन्छ।
पुनः स्वागत छ। अब यताबाट बढाउनु,
रामदिपेश यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्व नगरपालिका 6बाट समाजसेवी हुनुहुन्छ। त्यसै गरी अजय यादव सर्लाही जिल्लैबाट हुनुहुन्छ, उहाँ हरिपूर्व नगरपालिका व्यापारी हुनुहुन्छ। त्यसै गरी अजय यादव हुनुहुन्छ, सर्लाही जिल्ला।
स्वागत छ यहाँलाई।
सञ्जय यादव सर्लाही जिल्ला हरिपूर्व नगरपालिका समाजसेवी हुनुहुन्छ, उहाँ जेनजी पनि हुनुहुन्छ। उमेश यादव सर्लाही जिल्ला हरिपूर्व नगरपालिका। सुबोध कुमार यादव सर्लाही जिल्ला हरिपूर्व नगरपालिका इन्जिनियर हुनुहुन्छ। त्यसै गरी कवि यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्व नगरपालिका ओभरसियर हुनुहुन्छ उहाँ। सञ्जीव यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्व नगरपालिका जेनजी लिडर हुनुहुन्छ।
ल स्वागत छ यहाँलाई। कतिखेर आइपुग्यो?
अजित कुमार शाह हुनुहुन्छ, उहाँ पनि सर्लाही जिल्ला हरिपूर्व नगरपालिकाबाट हुनुहुन्छ।
ए
राघवेन्द्र यादव हुनुहुन्छ, सर्लाही जिल्ला हरिपुरा नगरपालिका स्वास्थ्यकर्मी तथा समाजसेवी हुनुहुन्छ। मुकेश महासेठ हुनुहुन्छ, सर्लाही जिल्ला हरिपूर्व नगरपालिका समाजसेवी। त्यस्तै शशि यादव हुनुहुन्छ, सर्लाही जिल्ला विष्णु गाउँपालिका जेनजी लिडर।
स्वागत छ भाइ।
सुजित यादव सर्लाही जिल्ला विष्णु गाउँपालिका जेनजी लिडर हुनुहुन्छ। अविनाश यादव सर्लाही जिल्ला विष्णु गाउँपालिका समाजसेवी हुनुहुन्छ। विक्की शर्मा सर्लाही जिल्ला कपिलासी गाउँपालिका समाजसेवी हुनुहुन्छ। त्यसै गरी सर्लाही जिल्ला डुमरियाबाट शेष नारायण शर्मा हुनुहुन्छ, उहाँ इन्जिनियर तथा समाजसेवी हुनुहुन्छ।
स्वागत छ यहाँलाई।
लवकुमार पण्डित सर्लाही जिल्ला हरिपूर्व 4बाट हुनुहुन्छ। राज राउत सर्लाही जिल्ला हरिपूर्व 9बाट हुनुहुन्छ, Engineer Gen Z leader. Bharat Mandal Sarlahi जिल्ला कौरेना 4बाट हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ। त्यसै गरी सर्लाही जिल्ला धनुषा जिल्ला जनकपुर उपमहानगरपालिका 4बाट डाक्टर सञ्जय शाह हुनुहुन्छ, उहाँ स्वास्थ्यकर्मी तथा समाजसेवी हुनुहुन्छ। त्यसै गरी विमल कर्ण हुनुहुन्छ धनुषा जिल्लाबाट जनकपुर उपमहानगरपालिका 14बाट।
स्वागत छ तपाईँलाई। स्वागत छ भाइ। के नाम भन्नुभयो?
त्यसै गरी ब्रिजराज कुशवाहा नवलपरासी पश्चिमबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
स्वागत छ यहाँलाई।
कहाँ हो घर? हो
त्यसै गरी मोहम्मद सागर राई राइन, उहाँ चाहिँ सिरा जिल्लाबाट हुनुहुन्छ, भुकुसै लाहान नगरपालिकाबाट। सम्पूर्ण साथीहरूलाई स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
कति भयो?
प्रहरी 2 वर्ष। म उतै लानबाटै आएको सदस्य। छिटो त्यहाँ सङ्गठन।
स्वागत छ तपाईँलाई। नवलपरासी। हाम्रो
त्यसै गरी सबै साथीहरूको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरू किन प्रवेश गर्नुभयो भन्ने बारेमा थोरै बोलिदिन हुन म डाक्टर रवि शाहलाई अनुरोध गर्दछु।
रविजी आउनुहोस्, बोल्नुहोस्।
नमस्ते।
माइक पनि लिनुहोस्। यति डिस्टेन्स भ्याउँछ?
नमस्ते, म डाक्टर रवि शाह, अहिले हरिपूर्व सर्लाहीबाट म आएको हो होइन। म पेसाले डाक्टर हो। खास यो पार्टीसित आबद्ध हुनुको कारण चाहिँ अब यत्रो वर्ष यति दिनसम्म बिरामी हेऱ्यो, अब देशलाई पनि बिरामी हुनुबाट बचाउनु छ होइन। र सबैजना मिलेर एकचोटि नयाँ पार्टीलाई पनि साथ दिउँ होइन, अगाडि बढौँ, नयाँ विचारलाई साथ दिनु पर्यो होइन। आजसम्म सबैलाई हेऱ्यौँ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हामीलाई यसपालिको चुनावमा बहुमत प्राप्त होस् भन्ने आशाको साथ होइन, सबैजना आबद्ध भएर अगाडि बढौँ, सबैजना मिलेर काम गर्ने कोसिसको लागि होइन यो पार्टीसित आबद्ध भएको हो। हेरौँ, गुड लक।
त्यसै गरी डाक्टर वीरेन्द्र प्रसाद अधिकारीलाई केही शब्दहरू राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदयजी। जय घन्टी। यहाँ पाल्नुभएका घन्टीका सम्पूर्ण श्रद्धेय नेतागण, उपस्थित पत्रकार ज्यू लगायत सर्लाही जिल्लाबाट पाल्नु भएका घन्टीका साथीहरूलाई म अभिवादन टक्राउन चाहन्छु। जय घन्टी। सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 कबाट म गत चुनावमा स्वतन्त्र भई ललटेम छापबाट चुनाव लडेका थिए। उहाँका सर्वसाधारण जनता र पढे लेखेका युवा पिँढीका साथीहरूले मलाई धेरै नै माया गर्नुभयो। सम्मानजनक मत दिई मलाई 2 दिनसम्म अग्रपन्थीमा राख्न जुन सहयोग गर्नुभएछ उहाँको भावनालाई म कदर गर्दै थप सशक्त रूपमा हामी त्यही दिनदेखि लागि परेका छौँ र आजसम्म पनि घन्टीका साथीहरू जुन सर्लाहीबाट हुनुहुन्छ उहाँलाई मेरो बारेमा भन्नु पर्दैन। म जेनजीको जुन आन्दोलन भयो त्यसमा पनि आफ्नो भूमिका अग्रपन्थीमा राख्दै अहिलेसम्म समाजको प्रगति र त्यहाँका गुणस्तरीय शिक्षा कृषिमा जुन हामीहरूले आफ्नो पहल गरिरहेछौँ त्यहाँका जनताहरूले सधैँ हामीलाई चिन्न सकिरहेछ। आज जुन सर्लाही क्षेत्र नम्बर 2 को कुरा गर्दा जुन आफूलाई मसिहा ठान्ने क्यान्डिडेटहरूलाई धौधौ परिरहेछ, उहाँहरूलाई थाहा भयो कि हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा प्रवेश गर्न गइरहेछौँ। उहाँहरूको रातको निन्द उडिसकेको छ। अब हामीलाई आशा छ कि यस्तै जुन जनताको भावना बुझेर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कदम चालिराख्नु भएछ भ्रष्टाचार सम्बन्धी, उहाँको समृद्धि सुशासन सम्बन्धी, उहाँको सुनौलो भविष्यको बारेमा चिन्तन गन्थन गर्दै जुन अघि बढिराख्नु भएछ, त्यही भएर हामी उत्साहित भएर यो पार्टीमा आएछौँ र हामीलाई आशा छ कि हामीलाई जुन जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुहुन्छ त्यो जिम्मेवारी हामी एकदम इमान्दारतापूर्वक अग्रपन्थीमा रहेर जनताको भावना बुझेर पार्टीको गरिमा सधैँ ठाडो पारेर काम गर्नेछु। यो हाम्रो सर्लाही निर्वाचन क्षेत्र नम्बर 2 का साथीहरू र म आफ्नो तर्फबाट प्रतिबद्धता पनि जनाउन चाहन्छौँ र मलाई आशा छ कि हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका अग्रज नेताज्यूहरूले हामीलाई अवश्य ठुलो भूमिका निर्वाह गर्ने मौका दिनुहुनेछ, त्यसमा हामी एकदम आशावादी छौँ। र त्यो क्षेत्रका जुन जति निर्वाचित पहिला थियो त्यसको पत्ता साफ गरी राष्ट्रिय स्वतन्त्र पार्टीको माध्यमले जनताको मनभावना बुझ्ने विकासको लड्को हामी लगाउने छौँ। धन्यवाद। जय घन्टी।
धन्यवाद डाक्टर वीरेन्द्र प्रसाद अधिकारीज्यू। मधेस जागिसकेको छ, यो परिवर्तनको समय हो। यसै गरी एकजना आदरणीय आमा म पनि केही राख्छु बाबु भन्दै हुनुहुन्छ, उहाँलाई।